जहिले पनि तपाईलाई पत्रकारहरूले मान्छेहरूले विचार राख्छन्, विचार राख्दा तपाईले आफ्नो शरीरको यो क्षेत्र ठाउँतिर भएको एउटा टाटो देखाउनुहुन्छ र भन्नुहुन्छ कि प्रजातन्त्रको लागि दुनियाँको लागि लड्दाखेरि मेरो यहाँ काट्यो, म जेल बसेँ, तपाईँको त्यो त्यागको लागि म सेल्युट गर्न चाहन्छु। तर आज तपाईँहरूको कारण, तपाईँहरूको अस्थिरताको कारण धेरै युवाहरूको आज छाती चिरिएको छ, आज मस्तिष्क जलेको छ। त्यसको जिम्मा कसले लिन्छ देउवाजी? तपाईँले यो देशको लाखौँ युवाहरूलाई रोजगार बनाउने कुरामा तपाईँको ध्यान जानु पर्दैन। सधैँ हामी तपाईँको यहाँनिरको टाटो मात्रै हेरेर बसौँ, युवाहरू सधैँ तपाईँको त्यो कुराको तपाईँको रैती मात्रै बनेर बसौँ, सबैजना तपाईँको घरमा आउन्, तपाईँको पार्टीमा लागुन्, अथवा तपाईँको पार्टीभित्र लागिसकेपछि पनि तपाईँको गुटबन्दीमा मात्रै लागेर तपाईँलाई जय जयकार दाई जय नेपाल मात्रै भनुन्, यो कुरालाई मात्रै तपाईँले एक्सेप्ट गर्ने हो अथवा त्यो कुरालाई मात्रै मान्ने हो? यदि एउटा आधुनिक देश बनाउन चाहनुहुन्छ भने सबैजनाको सोच र विचार लिनुहोस्, त्यो युवाको आँखामा हेरेर भन्नुहोस्, हामी जस्ता लाखौँ युवाहरूको आँखामा तपाईँले हेरेर भन्नुहोस् कि मैले तिमीहरूको लागि केही गर्दैछु। तपाईँले साहस र आँट गर्नुहोस्, किनकि तपाईँ यो देशको व्यवस्था परिवर्तनको लागि, यो देश सञ्चालक, यो देशको साँचो तपाईँको हातमा छ, यो देशको ह्यान्डल तपाईँको हातमा छ। अनि तपाईँ चाहिँ कुनै पनि कुरा सोधिदियो भने चाहिँ तपाईँ चाहिँ मैले बुझेको छैन, मलाई थाहा छैन भने तपाईँ तर्किन पाउनुहुन्छ? पाउनुहुन्न देउवाजी, तपाईँ पाउनुहुन्न। तपाईँको यो हट, तपाईँको यो सन्कापनले तपाईँले आफूले आफूलाई चित्त बुझाउन त सक्नुहोला, तर यो देशको हिमाल पहाड तराईका जनताहरू, यो देशका लाखौँ युवाहरू जो आज छाती चर्काएर बसेका छन्, त्यसको लागि तपाईँहरूले केही सोच्नु भएको छ? नेभर छैन। किनभने तपाईँसँग त्यो टाइपको डेडिकेसनै छैन। तपाईँहरूको सोचमा पोलिटिक्स मान्छेहरूको जीवनलाई परिवर्तन गरिदिनुपर्छ भन्ने नै छैन। किनभने तपाईँको घरमा केही यस्ता व्यक्तिहरूको लाइन छ, त्यसमै तपाईँहरू व्यस्त हुनुहुन्छ, तपाईँहरूलाई यसतिर हेर्ने कुनै फुर्सदै छैन। तपाईँ सन्किनुभयो, तपाईँसँग तर्क थिएन, तपाईँसँग विचार थिएन, तपाईँ कसरी बन्नुभयो यो देशको प्रधानमन्त्री? कसरी आउनुभयो राजनीति पावरमा? कसरी यो पोलिटिकल लेभलको यो हेड लेभलसम्म तपाईँ पुग्नुभयो देउवाजी? यो कुरा सुन्दा हरेक मान्छे अचम्म पर्न सक्छन्। आज तपाईँका समर्थकहरू, व्यक्तिगत रूपमा तपाईँका धेरै समर्थकहरू आज यो देश विदेश विभिन्न युनिभर्सिटीहरूमा PhD गर्दैछन् विभिन्न विषयमा। सल्लाह लिने गर्नुहोस् आफ्ना सल्लाहकारहरूसँग, कुन विषयमा कसरी अगाडि चल्ने, कसरी बोल्ने भन्ने विषयमा तपाईँसँग भिजनै छैन, सोचै छैन भने के हुन्छ? अस्पतालको कुरा आयो, तपाईँ अस्पताल स्वास्थ्य मन्त्रीलाई सोध्नुपर्छ भन्नुहोस्, तपाईँले ज्ञान राख्नुहुन्न यो देशको हस्पिटल स्वास्थ्य क्षेत्रको बारेमा प्रधानमन्त्रीसँग कुनै सोच छैन? जब यातायात क्षेत्रको कुरा आउँछ तपाईँले फलानालाई सोध्नुपर्छ भन्नुहुन्छ, तपाईँसँग सोच छैन देउवाजी। यो देशको ट्राफिक व्यवस्थासँग तपाईँको लिङ्कअप छैन, तपाईँ प्रत्येक दिन यो कुरा लिने गर्नुहुन्न। यदि लिने गर्नुहुन्थ्यो भने तपाईँले त्यही स्पटमा जवाब दिनुहुन्थ्यो। यदि लिने गर्नुहुन्थ्यो भने तपाईँले भन्नुहुन्थ्यो, त्यो युवालाई भन्नुहुन्थ्यो जसले तपाईँलाई प्रश्न राख्यो, जसले अक्सफोर्ड युनिभर्सिटीको बारेमा राख्यो, म पनि एउटा युनिभर्सिटी होल्डर हो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। तर तपाईँ जङ्गिनुभयो, रिसाउनुभयो, तपाईँ कराउनुभयो, तपाईँसँग कुनै पनि भिजनै छैन, तपाईँले रोड देखाउनु भयो, आज बाटो बन्दैछ भन्नुहुन्छ। बाटो यो जुन खालको विकासको यो चरण छ, योबाट देश बन्न सक्छ देउवाज्यू? बन्दैन। त्यसैले तपाईँहरू जस्ता मान्छेहरू फेरिरहन्छन्, तपाईँहरू जस्तो सोच विचार भएको मान्छेहरू आइरहन्छन् राजनीतिमा, तर केही हुँदैन। किनभने तपाईँहरूको हट, तपाईँहरूको सन्कीपनले यो देशलाई काहीँ पनि जानै दिँदैन। तपाईँहरू यसको दोषी हो। लिक्वाङलाई सिङ्गापुर दिँदाखेरि मलेसियाले एउटा टुक्रा भनेर छोडेको थियो जहाँ पानी पनि पाइँदैन थियो। 30 वर्षमा लिक्वाङले सिङ्गापुरलाई कस्तो बनाइदिए। आज दुनियाँमा यस्ता धेरै देशहरू छन् जहाँ जातीय रूपमा 3 महिनामा दशौं लाख मान्छेहरू जातीय द्वन्द्वमा फसेर मरेको रुवान्डाको उदाहरण आज दक्षिण अफ्रिकाको एउटा सुन्दर देश बनेको छ रुवान्डा। हामीले यस्ता धेरै इक्जाम्पलहरू हेर्न सक्छौँ। तपाईँ मात्रै होइन, धेरै नेताहरू यसमा दोषी छन्। तपाईँहरूको समर्पण देश र जनताप्रति तपाईँहरूको समर्पण जिरो छ। तपाईँहरूले समन्वय गर्न सक्नुहुन्न, तपाईँहरूले त्यस्तो थिङ्क ट्याङ्कहरू बनाउन सक्नुहुन्न जसको कारणले सबैलाई देशमा रोजगारी मिलोस्, सबैको घरमा खुसियाली छाओस्, सबै मान्छेहरूले देशको प्रत्येक कुरामा सहभागी हुन सकुन्। तपाईँहरूसँग ब्रोकर दलालहरू तपाईँहरूको साथमा छन्। अस्ति मात्र एउटा राजस्व विभागको एउटा कर्मचारीले यो देशको अरबौं ठगी गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसलाई तपाईँहरू फेरि जोगाउन लाग्दै हुनुहुन्छ। देशको अरबौं भ्रष्टाचार यस्तै यस्तै ब्रोकरहरूको साथ तपाईँहरूलाई छ र आज तपाईँ पनि सगर्व भनिराख्नु भएको छ कि मलाई जनताले चुनेको हो। जनताहरूको एउटा बाध्यताले तपाईँहरू चुनिनु भएको, जनताहरूको सोचले तपाईँहरूलाई चुनेको छैन र तपाईँहरू जस्तो मान्छेलाई जनताको यो सोचले कहिले चुन्नै सक्दैन। देउवाजी, यो कुरा तपाईँ क्लियर हुनुहोस्। आज यो देशमा इलेक्सन चलिरहेको छ, इलेक्सन कस्तो बिचमा भइरहेको छ थाहा छ तपाईँलाई? तपाईँहरूले आज जुनसुकै पार्टी, मैले समर्थन गरेको पार्टी किन नहोस्, यो इलेक्सनको रिजल्ट यो एउटा नियमित प्रक्रियाको रूपमा मात्रै मान्ने गरिएको छ हामीले सबैजनाले। यसमा कुनै पनि मुद्दा विचार र कुनै पनि जनताको स्तरलाई माथि ल्याउने खालको कार्यक्रम भएको छ देउवाजी? छैन। धेरै ठाउँमा मान्छेले सक्ने गरी पैसा बाँडेको छन्, किनेको छन्, मान्छेलाई अप्ठ्यारो पारेको छन्, गरिबीको अवस्था व्यवस्था उनीहरूको नाजुकतामा खेलेको छन्। आजको लागि मात्रै गरेको छ देउवाजी, भोलिको लागि उनीहरूको दैनिकी परिवर्तनको लागि कसैसँग योजना छैन। धेरैले चुनाव जितेर सिटमा बसिसके, एउटा केही देखिएको छैन। त्यसैले आजको सिट गणना नगर्नुहोस्, सोचको नेतृत्व गर्नुहोस्। यो देशमा एक मिनटमा चाहेको, एक मिनटमा सोचेको कुरा तपाईँले सुझाव मान्नुहोस्, यो देशको युवाहरूले तपाईँलाई दिन तयार छ। तपाईँले डेभलपमेन्ट विकासको मोडेलहरू, सोच विचारहरू तपाईँले माग्नुहोस्, तपाईँले कसले दिँदैन। तपाईँहरूको यो सन्कीपनले आज तपाईँले देखाउनुहुन्छ, म यति वर्ष जेल बसेँ, आज धेरै युवाहरू डिप्रेसन र फ्रस्ट्रेसनको कारण आफ्नै कोठामा कैदी बनेर बसेको छ देउवाजी। यसलाई तपाईँले कहिले माथि ल्याउनुहुन्छ? कहिले? अनि तपाईँ जहिले भन्ने म 10 वर्ष बसेँ मेरो यहाँनिर काट्यो, मान्छेको मन काटिएको, मान्छेको विचार काटिएको, मान्छेहरूको हिक्मत हटेको कुरा, मान्छेहरू आफ्नै घरमा फ्रस्ट्रेसन र डिप्रेसनको कारण कैदी बनेको कुरा तपाईँले देख्नुभएको छ। तपाईँ एउटा व्यवस्थाको लागि लड्नुभएको थियो, आज व्यवस्थापछि आफ्नो लागि केही गर्न राज्यले गर्नुपर्ने ठाउँमा तपाईँहरू शून्य बन्नुभएको छ। त्यसैले हामीलाई थाहा छ यो देश यस्तै कुरामा चलिरहन्छ, तपाईँहरू चलाइरहनुहुन्छ, किनभने तपाईँहरूको त एउटा सेट मात्रै त हो, रिमोट कताबाट चल्छ तपाईँहरू त्यतै चल्ने। तपाईँहरूसँग आफ्नै हिक्मत र होप हुन्थ्यो भने आज हाम्रो यो देश यो गन्जागोलमा हुँदैन थियो। त्यसैले युवाहरू सचेत भएको छन्। म युवा मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी सचेत हुन जरुरी छ, हामी राजनीतिमा आउन जरुरी छ, हामी आउनुपर्छ, हामीले गर्नुपर्छ। म एउटा पोलिटिकल कार्डर हो, म जुनसुकै अवस्थामा पनि म पोलिटिक्स छोड्दैन, किनभने मलाई यहाँ गर्नु छ। देउबाहरू जस्ता व्यक्तिको सोचको ठिक विपरीत जानु छ र जनताको लागि काम गर्नु छ, भ्रष्टाचारलाई खत्तम गर्नु छ। आज म पनि फ्रस्ट्रेसनमा अथवा समस्यामा छु, किनभने मसँग काम छैन, मैले गर्ने ठाउँ पाएको छैन। म पनि एउटा युवा हो, तर म भाग्नेवाला छैन, किनभने यो देशलाई यस्तै यस्तै मान्छेहरूले स्वतन्त्रपूर्वक काम गर्न चाहने, इमान्दारितापूर्वक काम गर्न चाहने मान्छेहरूलाई यिनीहरूले गलाउन चाहन्छन्, थकाउन चाहन्छन् र भगाउन चाहन्छन् र त्यस्तै त्यस्तै मान्छेबाट यो देशलाई नेतृत्व गराउन चाहन्छन्। अब यो कुरालाई हामीले बिल्कुल गलत साबित गर्नुपर्छ र हामी आफै राजनीतिमा सहभागी हुनुपर्छ। युवा मित्रहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज ब्रोकरहरू, दलालहरू, आज सरकारी कर्मचारीहरू, भ्रष्टाचारीहरूलाई आज हामीले रोकिएर नमस्ते हान्नु परेको छ। तिनीहरूसँग आज हामी डराउनु परेको छ। भ्रष्टाचारीहरूलाई घुँडा टेकाउनुपर्छ, समाप्त गर्नुपर्छ। जसले जहाँ देख्यो त्यहाँ यिनलाई थप्पड हान्नुपर्छ। कर्मचारीको नाममा यिनीहरूले विभिन्न युनियनहरू खोलेर जनताहरूलाई जमाइरहेका छन्, जनताहरूको समस्यामा जमाइरहेका छन्। यो कुरालाई हामीले ठुलो ठुलो हेरेर बस्नु मिल्छ? म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हामी यस्तै कुराबाट गयौँ भने यो हाम्रो देउबा लाइन हो, भोलि देउबा जस्तै बनिन्छ, किनभने यो जालोले हामीलाई घेरिदिन्छ। त्यसैले आजबाट एउटा पोलिटिकल फरक लाइन र एउटा स्कुलिङबाट जाउँ, अनि मात्रै चेन्ज सम्भव छ, विकासको कुरा सम्भव छ, युवाहरूको रोजगारीको कुरा सम्भव छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु कि शिक्षाको लागि के गर्न सकिन्छ। मसँग एउटा सानो विचार छ, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, यदि ठिक लाग्यो भने प्रतिक्रिया दिनुहोला। आज हाम्रो देशमा स्थानीय चुनाव भएको छ। अब 8 जिल्ला बाहेक बाँकी सबै जिल्लामा चुनाव भइसकेको छ र देशमा गरिबी एकदम निम्न स्तरको गरिबीले यति धेरै परिवारलाई जालो हानेको छ, जसले खाना लाउनको कारण मात्रै काम गर्नु परेको छ र आफ्नो बच्चाहरूलाई पढाउन सकेको छैन। म अनुरोध गर्न चाहन्छु, सबैभन्दा निम्न वर्गीय एउटा देशको गाउँपालिकाको वडाको ऱ्याङ्क निकालेर उनीहरूलाई रासन कार्डको व्यवस्था गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू, गरिब दाजुभाइ दिदीबहिनीहरूलाई त्यो व्यवस्था गर्ने र उहाँहरूले कमाएको कुरा चाहिँ आफ्नो सन्तानहरूको शिक्षामा उहाँहरूले लगानी गर्नुभयो भने 10 देखि 15 वर्षमा एउटा शिक्षाको स्तर माथि आउन सक्छ र उनीहरूको परिवर्तन हुन सक्छ। जनमुखी काम, युवाहरूको लागि रोजगारीको कुरा छ। कम्पनीहरू आज हामीसँग यति धेरै विकासको सँगसँगैको कुरामा यति धेरै कुराहरू जरुरी छ, सँगसँगै ल्याउनु पर्नेछ हामीले, तर हामीसँग कुनै पनि प्रोडक्सनै छैन। आज युवाहरूको लागि रोजगारीको कुरै छैन। म फेरि अर्को कुरा पनि यहाँहरूलाई म आफ्नो सोच राख्न चाहन्छु।
अस्तिको गभर्मेन्टले यो विषयमा केही केही ऊर्जा मन्त्रीले यसको बारेमा कुरा गर्नुभएको थियो। प्रत्येक घरको एउटा आँकडा निकालेर प्रत्येक परिवार सेयर होल्डर रहने गरी हाइड्रो पावरहरू बन्न सक्छन्। राज्यले उहाँहरूलाई ऋण दिन सक्छ र हामीले काम गरेर त्यसलाई पूर्ति गर्न सक्छौँ। आज म्यादी प्रहरीको नाममा केही मितिको लागि बनेका प्रहरी युवाहरू, धेरै युवाहरूले आज रोजगारी पाए। आज हाम्रो समयमा काम हुन सकेको छैन। हामीले के एउटा डेभलपमेन्ट फोर्स हामीले बनाउन सक्दैनौँ? विकास दस्ता जहाँ 2 लाख, 4 लाख, 5 लाखको समूहमा नेपालमै युवाहरू रोजगार हुने गरी, नेपालको युवाहरूले पैसा पाउने गरी त्यस्तो दस्ता बन्न सक्दैन, जसको कारणले गर्दा हाम्रो विकासको काम द्रुत गतिमा अगाडि बढोस्। यसको लागि गभर्मेन्टले पोलिसी बनाउनु पर्यो। देउबा समक्ष यो कुरा पुर्याइदिनुहोस् कसैले, यदि तपाईँहरू आजको यो गभर्मेन्टको यो सरकारको नजिक हुनुहुन्छ भने। 5 लाख युवाहरूलाई 5 वर्ष मात्रै डेभलपमेन्ट फोर्सको मेम्बर बनाएर तालिम प्राप्त गराएर विकासको गतिविधिमा संलग्न गराउने हो भने के हुन सक्दैन देशमा? आज कृषिको कुरा छ, आज हाम्रा फाँटहरू हरियाली हुन सकिरहेको छैन। यसको लागि गभर्मेन्टले बनाउने प्लानिङ के छ? त्यसैले हामीसँग समस्यै समस्या छ। देउबाहरूको प्रस्तुतिले हाम्रो छाती साँच्चै जल्छ। यो खिसी टिउरी गर्ने, उडाउने कुरा, देउबालाई नराम्रो भन्ने कुरा अथवा कुनै पनि पार्टीको सदस्यलाई नराम्रो भन्ने कुरा होइन। यो त व्यवस्था हो, यो त सोच हो। भोलि देउबाको ठाउँमा अर्को मान्छे आउँछ, उसले यस्तै भन्छ। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सबैजना मेरो एकदम हार्डली रिक्वेस्ट, मेरो एकदम मनभित्रबाट एकदम जसरी देउबाजी भन्नुहुन्छ म यति वर्ष जेल बसेँ, मेरो यहाँ यसरी प्रजातन्त्रको लागि लड्दा काटियो हो, यो देशको आजको व्यवस्थासँग जुझ्नको लागि मेरो पनि छाती जलेको छ तपाईँको जस्तै। त्यसैले मैले यो कुरा राख्दैछु। लाखौँ युवाहरूको छाती जलेको छ। आज विदेशमा विभिन्न ठाउँहरूमा सानो सानो भाइ बहिनीहरूदेखि हामीले रेस्पेक्ट गर्नुपर्ने उमेरको मान्छेहरूसम्म आज विदेशमा दुःख गर्नु परेको छ। सेक्युरिटी छैन, कति गाह्रो छ उहाँहरूलाई। यो कुरालाई यहीँ फर्काएर ल्याउने र सबैको सोचलाई नेतृत्व गर्ने कुरा के तपाईँहरूबाट सम्भव छैन? त्यसैले देउबाजी, साझा सवालमा एकजना सागर ढकाल नाम गरेका युवाले तपाईँलाई कुनै खिसी टिउरी गर्न त्यो प्रश्न राखेका थिएनन् कि यो देशमा तपाईँ कतिचोटि प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँको प्रधानमन्त्रीको रेकर्डको लागि थिएन। तपाईँ आज 4चोटि यो देशको प्रधानमन्त्री हुनुभएको छ, तपाईँले के गर्नुभएको छ? फेरि पनि तपाईँ त्यही आफ्नो ऱ्याङ्क अथवा आफ्नो तिथिमिति मात्रै बढाउन चाहने हो अथवा देशलाई अगाडि बढाउन चाहने हो? त्यो कसैले फेसबुकबाट सोध्ला, कसैले मनमा नै सोध्ला, कसैले चिया पसलमा बसेर सोध्ला, तर सबैको प्रश्न यही हो कि हाम्रो देश कहिले सिस्टममा जान्छ, भ्रष्टाचारीहरू कहिले कारबाहीको दायरामा आउँछन्, युवाहरूले कहिले रोजगारी पाउँछन्, यो देश कहिले सिस्टममा चल्छ, तपाईँहरू कहिले इमान्दारिताका साथ काम गर्नुहुन्छ, कहिले तपाईँहरू दलालको दलदलबाट बाहिर निस्किनुहुन्छ र देशको लागि काम गर्नुहुन्छ। यही हो प्रश्न, सबैको प्रश्न यही हो, सबैको छाती जल्ने गरी रग रग आगो बल्ने गरी सोधिने प्रश्न यही हो। देउबाजी, तपाईँ यदि जनमैत्री हुनुहुन्छ भने, वृद्ध हुनुभयो, 70 वर्ष कटिसक्नुभयो, अब यहाँभन्दा तपाईँले लिन दिन केही बाँकी छैन, देशको लागि काम गर्नुहोस्। नमस्ते।